Hello, welcome to my vlog. अब आजको यात्रा चाहिँ हाम्रो 3 दिनको लागि पोखराको टुर रहेको छ नाजर स्कुलबाट। आज अब चाहिँ बिहानको अब 7 बज्न लाग्यो। हेलो, हाम्रो यात्रा चाहिँ अब गाडीमा चढी हिँडिसकेका छौँ हामी यहाँबाट। हेलो, अब हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छौँ है। यो चाहिँ खाजा खाने ठाउँ हो यो नौबिसे चिनिरहेको यो खाजा खाने ठाउँ। हाम्रो टोली चाहिँ खतरा खाजा खानको लागि रेडी। भित्र छ खाजा खाने ठाउँ चाहिँ। खाजाहरू चाहिँ के के छ भन्ने कुरा। खाजा छोरीले पपकर्न खाइरह हो। के खाइरह हो? मासु भात। मासु खाएको छैन अहिले त। मासु खाइरह। चिया कस्तो हामीले हामीलाई। हेलो, अब चाहिँ हामी यो कुरिनटारको उसमा यो ओसियन होटलमा चाहिँ अब खाना खान झरेका छौँ। खाना खाने बेला भइसकेको छ। 11:30 बजिसकेको छ। के भयो? के हो, भोमिट गरिरहेको छ के हो यसले? हो, भोमिट। ओ, माथितिर यस्तो अग्लो पहाड छ। हामी चाहिँ यो साइडबाट आएको, हामी जानुपर्ने यता साइड। खाना खान्छौँ आधी घन्टा जति, त्यसपछि फेरि हामी लाग्छ। आइपुगेका छौँ, खानासाना खाइयो। यो त कुरिनटार, यो माथि केबल कार भइहाल्यो। माथि चाहिँ गयो भने मनोकामना पुग्छ।
अँ, केबल कार चढेको है। अस्ति त्यही चढेको हेर न, सुर्र गइरहेको छ है।
माथि
अन्त भात खाएर नि यो खान्छस् त छोरी, के हो त? त टन्नै भात खाइहाल्यो नि, बस्नुको पनि खुवाइदिएँ मैले आज, मसँग बसेर खाइहाल्यो आज। त्यही त, यहाँ हाम्रो सर कहिले बाहिर नखाने मान्छे त आज तेस्रो एटेम्पमा खाइदिनु भयो है।
गेट
बल्ल तिनचोटि भन्दाखेरि अनि फेरि दहीसँग मात्रै खानुभयो भने फेरि।
गेट त यहाँ राम्रो। यो चाहिँ माथि जाने गेट गर्छ क्यामेरा। हामी चाहिँ यहाँ मुगलिन, यो चाहिँ मुगलिनमा आइपुगेका छौँ। मुगलिनबाट हाम्रो यात्रा यता पोखरातिरको हो। यहाँबाट मुगलिनबाट पोखरासम्मको यात्रा चाहिँ लगभग 92 किलोमिटर रहेको छ। 92 किलोमिटर भने लगभग 4 घन्टाको यात्रा हुनेछ। यो यता साइडतिर गयो भने चाहिँ हामी यता नारायणगढ जाने चाहिँ यता हो भने यो बाटोबाट चाहिँ हामी राइटबाट चाहिँ पोखरातिरको लाग्छौँ। यहाँनिर नजिकै एउटा यो चाहिँ मुगलिनको पुल रहेको छ। हामी यो मुगलिनको पुल
नयाँ पुल, पुरानो पुल नयाँ,
यहाँ पुरानो उता छ, नयाँ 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 पुल तरेर यो तल चाहिँ अघि खोला रहेको छ, अघि त्रिशुली खोला बगेर नारायणी भयो।
त्यो त नयाँ, त्यो त
अब नारायणी हुन्छ योभन्दा मुनि गएपछि।
कहाँ यो धेरै गाह्रो छ नि तलबाट।
एकदम
माथि
गाह्रो ठाउँ रहेछ यो। गाडी नै एकदम गाडीकै जाम भइरहेछ।
बिहा गरेर लाउनु पर्ने त्यसलाई च्यापेर क्या। यो त ठुलै बनेको बाटो बाटै
यो माथितिर यस्तो पहिरो गइरहेको
सब यो रड के गर्नु
यो त्यसमा अब वाल लगाउने अनि त्यही रड।
यो पहिरो नआओस् भनेर बाँध्ने।
यहाँ एउटा बाटोमा हाइटको बाटो पनि भएको छ।
खैरेनी आइपुगेका छौँ। आबु खैरेनीको अब यसबाट राइट लागेपछि यो लमजुङको बेसी सहर जाने बाटो यताबाट हो भने यता हामी सिधै लाग्यो भने चाहिँ पोखरातर्फको यात्रा हो। यताबाट यो लमजुङ बेसी सहर। अब सुन्तलाको चाहिँ एकदमै सो हजुर आबु खैरेनी।
कहाँ आइपुग्यो? कहाँ आइपुग्यो? सुन्तला।
होइन, उता नि
छ।
यो चाहिँ कुनामा उसले
छ, टन्नै छ नि, पोखरासँगै छ। ठाउँ ठाउँमा यस्तै छ कि।
खाजा खान यस्तो पर छ।
ए
यस्तो भन्नाले यहाँ चाहिँ यसले गर्दा डिस्टर्ब गरिरहेको छ। यो के हो?
यो पहरोले यहाँ त अब गुफा, यसको माथि गुफा छ नि।
के हो यो? यहाँ चाहिँ सम्भवै छैन।
यो त उयो यतापट्टि ल सिँढी उकालो।
यत्रो फुटाउनु कहिले फुटाउनु? रोडबाट
ए त्यो एउटा सानो होटेल जस्तो छ त्यो,
अब यो चाहिँ
एउटा रिसोर्ट छ।
यस्तो यस्तो त्यस्तो त्यस्तो कालो भन्ने।
बन्दीपुर जाने यो बाटोमा केबल कार बन्दै रहेछ। यो चाहिँ यहाँदेखि माथि गयो भने चाहिँ बन्दीपुरतिर जान्छ।
अनि त्यहाँ चाहिँ खाएर हामी सिधै माथि गयो।
यता माथितिरबाट चाहिँ बन्दीपुर जाने ठाउँ हो यो। माथितिर माथि लोजबाट बन्दीपुर जाने
ए केबल कार,
केबल कार बन्दैछ, यो
यही त केबल कार चाहिँ यहाँ रहेछ।
केबल कार हो।
केबल कार बन्दैछ।
अब बन्दीपुरको केबल कार बाबुहरू हेर भने
एकछिन त्यहाँबाट
भित्रहरू भत्केकाहरू यिनीहरू सबै नयाँ पुरानो घर त हो नि।
यो चाहिँ घरहरू यहाँ भत्काएर बाटो पनि फराक्दैछ। यो तनहुँ बजार है, यो चाहिँ बन्दीपुरको तनहुँ, यो
कहाँ पुरानो।
तनहुँ बजार
बन्दीपुर तनहुँ त उस भयो जिल्ला
बन्दीपुर बजार आयो।
डुम्रे
त्यहाँबाट मास्टर लाइन होइन त्यो चाहिँ डुम्रे
चाहिँ डुम्रे बन्दीपुरको डुम्रे भन्ने त्यो तनहुँमा पर्छ।
अब लमजुङ जाने यहीँबाट भयो अरे।
यो बाटो ए
लमजुङ, बेसर, भलेगाउँ
लमजुङ बेसी सहर घलेगाउँ
बेसी छ
सब यहीँबाट।
जाने यतैबाट जाँदो रहेछ गाडीहरू।
छोडिदियो ल, पाखो भने छोडिदियो भयो। आम्मामा गाडी त
यो बाटो बन्ने कारणले गर्दाखेरि एकदमै जाम भइरहेछ, जाम छ यहाँ भने जाम पनि लामो गाडीको लाइन
पख बेबी अहिले यति हात राखेर रुमाल रहन्छ, एकछिनपछि गरिदिन्छु।
गरौँला।
तिन लेन बनायो भने नि पुग्ने छैन ठ्याक्कै। ल
लाइन बनायो नि पुग्छ।
त्यही त
यहाँ दुइटा गाडी छिरिहाल्यो, त्यहाँ एउटा, यहाँ एउटा।
यहाँ छिरिहाल्छ, बिच छिरिहाल्छ, तिनटै लाइन छिर्यो नि त।
चाहिँ टुले गौडा तनहुँ
ल अब ठ्याक्कै तिनवटा भयो नि त, ठ्याक्कै तिनवटा लाइन भयो।
रहेको छ। माथि चाहिँ हिमालहरू देखिरहेको।
यता त राम्रो छ।
यो चाहिँ यहाँनिर चाहिँ बसहरू रोक्ने ठाउँ रहेछ यो। बस रोक्ने ठाउँ बेग्नास ताल जानको लागि।
मान्छे
बेग्नास ताल जानको लागि रोक्ने गाडीहरू रोक्ने ठाउँ बसहरू।
मोबाइलको ब्याट्रीको अन्त्य 2% चार्जमा गेम खेल्न सक्यो।
अनि अरनिको
युकेश
स्पाइडरम्यान हो।
युकेश।
यो चाहिँ बेगनास तालको बस पार्क हो। यहाँनिर यो बसहरू यहाँ रोकेर चाहिँ हामीहरू अब बेगनास ताल घुम्न जाँदैछौँ। ओ हेलो, हेर्न पर्छ कि पर्दैन? चाहिँ हाम्रो गाइजहरू है, यसले त सुनमा चस्मा लगाएर हिँडिरहेको रहेछ होइन। हेलो
हेलो भनिदिनुहोस्, हेलो।
बाई। हजुर हजुर। ए हेलो। ओहो, हाम्रो आर्चन
हेलो।
आइपुग्यो। ल के ल ल आऊ।
सर त बाटोभरि।
हाम्रो अझै झर्ने क्रम जारी नै रहेछ कि, फेरि धेरै झर्नु पर्ने।
माइक खै त सर, माइक।
माइक पर्दैन।
आवाज दामी आउनु परेन।
यता आऊ यता सबै। हाम्रो स्वस्तिका म्याम
ए कता छौ तिमी?
बनाइरहेको है।
जाने
यसो घुमघाम चाहिँ बेगनास तालको राम्रै हुन्छ घुम्नलाई।
ए त्यहाँ हिँड्ने त्यो भुराहरू गइसक्यो अनि यहाँ हामी बसेर त कहाँ भयो त?
ओ भाइ यता
छोरा बोकेर आउँथ्यो कि।
यत्र बाटोमा हिँडिरहेको छौँ। कसले बाटो बाटो कपाल कोर्दै हिँड्दै अब
अञ्जली।
यो यहाँबाट चाहिँ बेगनास ताल छिर्ने बाटो रहेछ। यहाँ
देख्दै देख्दिनँ मैले त चस्मै
अगाडि हेरेर हिँड नि छोरा,
बेगनास तालमा पालन गर्ने महानुभावहरूलाई हार्दिक स्वागत गर्दैछु।
यता झन्डा।
ओ आऊ। यो चाहिँ माछा पालन गरेको ठाउँ होला होइन सर?
हजुर होइन, ड्यामको
यो चाहिँ माछा पालन होला यहाँ।
ल बेगनास ताल यहाँ वारीदेखि पारीसम्म हेरेर आउनु अब यही हो।
यही त, यहीँ हेर्नु त नि।
सबै बच्चालाई भन्नु
भोलि बोर्डिङ उता गर्ने त होला।
त्यही बोटिङ उता हो, यता होइन।
ताल बारामा मन्दिर दर्शन गर्ने आउने, बोटिङ त त्यहाँ दिनभरि खेल्नु त होइन होला होइन?
तालबारे को जो जसलाई मन लाग्छ आफू आफै ग्रुप बनाइदिन्छु। अनि त्यही कति दिन्छ त्यो त्यहाँ 500 रुपियाँ दिन्छ क्यारे होइन एक बोटिङ।
कति कति दिन्छ?
300 500 कति कति छ
जस पोखरामा चाहिँ बनेकै हो ठाउँ। ताल पनि यहीँ छ दुई दुईवटा साटवटा सानो सानो होला नि त अरू, सानो सानो होला नि त अरू।
कहाँ त्यो 7वटा ताल छ कहाँ दुईवटा हजुर।
देख्न
पोखरामा 7वटा ताल, यो बेगनास ताल।
आउँछ हातले हातले छोरो सरले छोरो तपाईँले
पानी ओभर भयो भने आफै
कोही सिक्न
सर सर मेरो हात छोडेर सर सर भन्नु लाग्छ।
ल अब सर हात राम्रोसँग समात्ने। उता आर्चन आर्छन् बाबालाई हेर्ने, बाबालाई कति बेला जाम्ला भन्ने भइसक्यो।
छोरो
ल ल ल, डुङ्गाहरू चलाउने उस भइरहेछ, धेरैजना आउँदो रहेछ। अबे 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 अबे,
छी आर्सन, छी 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 आर्सन हो।
यतातिर चाहिँ डुङ्गा राख्ने ठाउँ रहेछ, यहाँबाट चाहिँ डुङ्गाहरू चढिने रहेछ। हो हो, अबे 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 हुन्छ, अबे अबे कति माथिसम्म बेग्नास ताल। ओहो चिसो चिसो हुनु
खै।
ओ बाबा बाबा हे हे हो हो, डुङ्गा राखेको छ पूजापाठ गर्ने ठाउँ। ओहो ऊ ऊ ल ऊ जाऊँ ऊ ऊ कस्तो रमाइलो ठाउँ रहेछ। हो, मेरो पनि फर्स्ट टाइमको घुमाइ हो यो।
फुल हाफ।
कता कता, यता यता, ऊ ऊ ऊ, आऊ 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 आऊ, ल ल ऊ बाबा बाबा ऊ बाबा बाबा ल यता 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 होइन यता होइन यता होइन, ऊ ऊ फोटो ऊ एल्भिस ऊ एल्भिस ऊ एल्भिस दादा अब आयो, एल्भिस आयो, भाइ आयो, भाइ भाइ भाइ, ल भाइ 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 भाइ। ओहो दुई भाइको मिलेन। ओ हुन्न, उता हुन्न उता हुन्न उता, ल ल जाऊ यता यता, पछि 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 पछि,
पछि घर गएर यस्तो झ्याउ हुन्छ कि खिच्दैन होला।
हो हो बिस्तारै। एउटा दादा ल यस्तो आउँदो रहेछ पुरा भिडियो।
ओहो, के हो यो? स्टिक पनि रहेछ त। कस्तो दादा चाहिन्छ तँलाई है? सुत्या बेला पनि दादा, उठ्या बेला पनि दादा, जहिले दादा दादा।
यो चाहिँ हाम्रो ग्याङ है, हाम्रो ग्याङ। ओ ओ ग्याङहरू, ओ हेलो ग्याङ, कस्तो लागिरहेछ?
हेलो सर, एकदम रमाइलो।
रमाइलो लागिरहेछ नि होइन?
स्टिक त कति
हेलो हेलो हेलो, हो
मेरो त हातमा के के छ यार।
रमाइलो भइरहेछ होइन संसार? हो जस रमाइलो भइरहेछ
हाम्रो सर डान्सर यता पनि छ।
सर, अब एउटा माइक किन्नु पऱ्यो क्या सर, क्वालिटी राम्रो आउँछ।
है। ओके रमाइलो भइरहेछ जस बेग्नास तालमा रमाइलो भइरहेछ।
तपाईँहरूले।
यहाँनिर चाहिँ मैले मेरो नि पहिलोचोटि हो यो बेग्नास तालको अनुभव। राम्रो छ जे होस् बेग्नास ताल। सारिका सारिका के खाइरहेको छु?
Cotton candy.
Candy खाइरहेको छ। क्यान्डी केटाकेटीले खाने पो चिज हो क्यान्डी भने। अब बल माग्छ होला, बल यिनीहरूले। अरू जे होस् ह्यान्डसम नआयो म चाहिँ ह्यान्डसम आउनु पर्यो। बल कसलाई चाहियो बल? कसलाई दिनु?
जाला जाला उता।
खोइ त आर्सनले किक गरे खोइ यसो खोइ त खोइ। ओइ म तान्देला मुख सुक्दैन त।
हाउ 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 भाइ।
आर्सन यहाँ हेर त, ए आर्सन भब्बब, ए भब्बब यहाँ, ए भब्बब रहेछ यहाँ।
यो पछाडिको बेग्नास ताल राम्रो रमाइलो छ। हाम्रो चाहिँ त्यहाँ रैया चाँदीको भन्ने गीत गाउँदै हुनुहुन्छ है बाटोमा। हर्षन।
ए धोबी धारा संसारबाट धोबी लुगा धो हाम्रो सर म्याडम बाबु नानीहरूको शुभ यात्रा, शुभ दिन, शुभ कार्य सफल हुँदै जाओस्। शुभ दिन, शुभ शुभ रहन्, शत्रु जाति पराजय भन्दै भन्दै जाउन्। दुर्गा माताले पनि हाम्रो सरको
बेग्नास ताल कस्तो लाग्यो त तिमीहरू दुईजनालाई भन त?
एकदम राम्रो, एकदम
एकदम राम्रो छ। तिमीहरूको पनि फर्स्ट टाइम होला होइन? फर्स्ट टाइम होला घुम्नु घुमाइ कि पहिला पहिला नै आएको छौ र?
छैन नि,
फेरि फेरि आउनु मन गरिरहेको छ कि छैन?
छ नि, जहिले ल्यायो त्यहीलाई आउने।
आउनु परिहाल्यो नि।
मुझको भी ले लो।
दुईजना नै अगाडि रहेछ नि त। आज गाडीमा कस्तो भयो तिम्रो त? गाडी लाग्यो कि लागेन? भोमिट गर्यो क्या तिमीहरूले?
आशिकाले गरे, आशिकाले गरे, 15 चोटि। आशिकाले चाहिँ गरे।
15 चोटि गनेर 15 चोटि अरे। ल 15 चोटि भोमिट गर्ने मान्छेहरू यति टाढा हिँड्ने है, त्यही पनि रमाइलो लाग्छ होइन? अन्त म पनि पहिलाचोटि सुरुचोटि काठमाडौँ जाँदाखेरि 15 चोटि होइन, मेरो 5-5 मिनटमा भोमिट हुन्थ्यो। यस रमाइलो हुन्छ भोमिट हुँदा नि। पाउँछ त्यहीसम्म जानु पाउँछ त्यहीसम्म। ल आऊ के जाऊँ, अहिले पर जाऊँ न। अहिले लड्नलाई एउटा फेरि यो नाच्छु भनेको छ।
गर्न ल।
तिमीलाई म भुल्न सक्दिनँ जहाँ जहाँ हो। ओइ आऊ के त अलि यता। तिम्रो याद आइरहन्छ। ऊ माछा हेर्न जाऊँ, माछा होला कि त्यहाँ? माछा हेर्न जाऊँ, त्यसपछि फर्किने।
जाउँ जाउँ, माछा हेर्न जाउँ। आज सरलाई सेयर गरिदिन्छु।
भिडियो फोटो नि खिच्ने हो, फोटो खिच्न मन छ कि छैन? यो फेरि कहिले हो कहिले हाल्ने काटेर
छिटो आउनु न। अनि म सबैलाई पठाइदिन्छु कि मेरो साथीहरूलाई, म गएको लगेर भनेर।
छिटो घुम्न गयो भनेर एडिट गर न।
गर्न आउँदैन, पठाइदिनु।
एडिट गर्छौ? एडिट गरेर हाल।
आशिकालाई आउँछ खतरा एडिट गर्न।
मेरो धेरै भिडियोहरू पेन्डिङमा छ। अस्ति अस्तिको नै हामी उतामा गएको पनि पेन्डिङमा छ।
हामीले
माथि नजाऊँ,
माथि भूत छ। हो,
यहाँनिर चाहिँ माछा पालन छ क्या हो कि?
यहाँ ऊ फुल हुन्छ होइन? कमल फुल अनि खै त अनि छैन अहिले।
कमल फुल। ल अब फेरि हामी ओल्तिर यतापट्टि घुमेर फेरि हामी फर्किँदैछौँ। अब हामी चाहिँ गाडीमा जान्छौँ।
फर्केको है।
तर धेरै टाढा, कस्तो लामो कि है बेग्नास ताल। के हाँसो लाग्छ तिमीहरूलाई? हाँस अन्त हि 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 गर्दै
बनाएर हुन्छ है।
यता भन्दा यता देखाउनु पर्छ कि यता साइड अलिक छिटो आयो कि के हो र?
उता चाहिँ सर म्यामहरू हुनुहुन्छ। देखाउनु न सर, सर उता देखाउनु न। ए यहाँ कस्तो राम्रो हेर्नु ल, सबजना उता छ, हामी चाहिँ यता छौँ।
पर्खिराख्नु भएको छ त्यहाँ हामीलाई। पर्खिनेहरू चाहिँ को हो भनेर चिन्न चाहिँ नमिल्ने, हराउँछ होला।
हामीलाई लिन आउनु, हामीलाई हराउँछ भनेर लिन आउनु भएको। पछि हेरेर हामी सर
ल ल ल बस्नुहोस् बस्नुहोस् त्यहीँ।
यस्तो भन्ने हो।
ल यहाँ चाहिँ अलिकति त्यहाँ पनि
त्यो चाहिँ अर्कै स्कुल हो,
टुरै आएको अर्कै स्कुलबाट, स्कुलकै गाडी रहेछ त्यहाँ चाहिँ। नेपाल भारत सहयोग रे।
हाम्रो चाहिँ गाडी छैन,
ओहो सेल्फी नै खिच्न लागेको, फोटो नै खिच्न लागेको।
चार्जरवाला गाडी हो है।
हामी चाहिँ उसमा के अरे आफ्नै एरोप्लेनमा आएको आज,
हेलिकप्टर।
हेलिकप्टरमा। कति हेलिकप्टरमा आएको?
एक एकजना एउटा एउटा हेलिकप्टर।
एक एकजनालाई एउटा एउटा हेलिकप्टरमा आयो। के भयो अरे?
हेलिकप्टर।
साह्रै साह्रै नै उस भइएछ क्या हो क्या।
घाम लागिरहेछ है
घाम लाएर तल तल तल्केर राम्रो त क्या,
सरको अनुहार टल्किरहेको
किन तल्किरहेको छु मेरो अनुहार?
घामले, घामले राम्रो।
मेरो अनुहार ऐना नि हेर्नु मिल्छ क्या, हेर त। त्यही भएर तल्किहाल्नु म होइन। तर पोखरा लास्टै जाडो चाहिँ लास्टै छ, हावाले चाहिँ सरर हानिरहेको छ। गफ पनि यति आउँछ र हो। अलि सुस्त क्या, माइक साइक ल्याइदिउँ त हाँस्नलाई।
म तँलाई पनि छोड्दिनँ।
हामी चाहिँ कता हो क्या?
स्वस्तिका म्याम धेरै हाँसिरहनु भएको छ आजकल।
म त के हो, हाम्रो म्यामलाई धेरै राम्रो राम्रो देख्छु त। हाम्रो ह्यान्डसम सर कता जानुभयो? ह्यान्डसम सर हराउनु होला है, फेरि गायब गर्ला नि के, धेरै ह्यान्डसम हुनुहुन्न।
म आफै गायब हुनु पर्ला जस्तो लागिरहेको छ।
हाम्रो हिमाल सर नि गायब।
म त गायब भयो नि केही छैन। उहाँ ऊ देख्नुभयो, उहाँ ह्यान्डसम सरको उहाँ ऊ आइसक्नुभयो, उहाँ हराउनुहुन्छ भन्दा बित्तिकै
मान्छे मोबाइल छोडेर यार बाटोमा
अब हामी
केही छैन, यस्तै हो।
बोलाएको होइन किन
कसलाई पर्खिनुहुन्छ हौ, पर्खिन नि। अनु म्याम के छ हालखबर?
हजुर ठिक छ। हजुरको सुनाउनुहोस् के छ?
ठिकै छ। कस्तो लागिरहेको छ त?
यो के को ब्लगिङ हुँदै हो सर?
हजुर,
के चिजको ब्लगिङ हुँदै हो
यो हाम्रो घुमघामको अनि
सर? पनि ब्लगर हो?
तर के अहिलेसम्म भर्खरै
बजार कस्तो कस्तो लागिरहेको छ तिमीहरूलाई?
रमाइलो छ, रमाइलो। यस्तो दामी
फर्स्ट टाइम होइन त तिमीहरूको नि?
फर्स्ट टाइम हो सर, फर्स्ट टाइम।
सबैको फर्स्ट टाइम रहेछ। अनि सेकेन्ड टाइम हो?
मेरो त सेकेन्ड टाइम हो सर।
पहिला नै आएको हो तिमीहरू?
म आएको एक्लै।
एक्लै?
एक्लै मतलब फ्यामिलीसँग, यिनीहरू थिएन क्या, साथीहरू थिएन।
एक्लै कि
ल
गर्लफ्रेन्डसँग आयो? दियो है केटाले, दियो फेरि गर्लफ्रेन्डसँग भन्छ।
जोक बनाइदिनु भयो।
गर्ने
बर्थडे बोय
कसको बर्थडे भाइ?
बर्थडे बाबु।
ओ ल ह्याप्पी बर्थडे कान्छो, ह्याप्पी बर्थडे। आज चाहिँ केक चाहिँ दह्रो जानुपर्छ त्यहाँ गएर। आज बर्थडे बोयको चाहिँ केक चाहिँ खानुपर्छ है।
हाम्रो भिडियो बनाइदिनु न।
जुसाइसी होला
केक चाहिँ हो को हो?
यस्तो यस्तो होइन, अर्कै अर्कै।
म त यहाँ त अलि धेरै ग्रुपलाई देख्छु त।
गाइस, हामीहरू चाहिँ के अरे सर, के हामीहरू के ग्रुप रे? Last batch. हामीहरू के ग्रुप? We are last batch. कुन ग्रुप अरे हामी?
लास्ट ब्याच यिनीहरू फिरफिरे आन्टीको बहिनीहरू हो।
डान्सको मैले बिर्स्यो होइन।
फिरफिरे आन्टी चिन्दैन तिमीहरूले? फिरफिरे आन्टीको बहिनीहरू हो यिनीहरू चाहिँ। यस्तो रमाइलो चाहिँ लाग्छ। ओहो, म त यो आर्सन कता गएछ? आर्सन, ओ आर्सन
त्यही छ आसन पनि। उहाँहरू
देखेको त छैन होला। आर्सन
हेलो
हजुर ठिकै छ र हो सर।
झाटो हालिदिनु फोटो खिच्नु एउटा भने त्यो कण्ठ समात्या छ ल्याउनु।
भइरहेको।
यस्तो भनिदिनु तपाईँ।
स्लोमो होइन, यसरी दियो। तिमी चाहिँ अब के बिचमा सबैजना हात समात्दै एकअर्काको अब। अनि यसले
अनि यहाँ कहाँ फोकस पुग्छ यत्रो मान्छेलाई पुग्दैन।
कुन चाहिँले हात दिनु रहेछ, कुन चाहिँले खुट्टा दिनु रहेछ, हेरौँ त।
अब छोडिदियो भोलि बनाउनु ठाउँ नै पुग्दैन।
यसको खुट्टा ठाउँ पुग्छ, किन नपुग्ने, यत्रो ठाउँ छ।
डान्सरले बनाइदिनु हुन्छ सर, दिनु त छिटो।
के बनाइदिनु
भिडियो के सर एउटा दिने हामी
कस्तो एउटा एउटा
त्यता बस पहिला है।
यतिकै हात समातिने, अनि यतिकै हात
फोटो
सबैजना हात समात्दा नि यतिकै गर। सुन, तिमीहरूले भने बिचको, सुन, बिचको मान्छेले दुईटा हात यसरी दिन्छ, बरु साइडको मान्छेले चाहिँ एउटा हात यहाँ राखी एउटा हात यसरी दिन्छ अनि उसले चाहिँ त्यसमा हात राख्छ, त्यही भनेर होइन यतिकै समात्छ।
यिनीहरूको डिस्कस सुन्नु भने ओहो, यिनीहरूको डिस्कस सुन्नुपर्छ।
सर डान्सर बनाउनु न। लेफ्ट सरको mobile iPhone left sir, iPhone sir.
यो यहाँ नि हो अरू पनि ट्रान्जेक्सन भिडियो के।
अरू केही छ कि भन्न, दुई चार शब्द?
यो साइड गरिदिन्छु यो साइड के यो।
ओके, हामी चाहिँ अब यो बेगनास ताल घुमेर फर्किँदैछौँ। यो चाहिँ पछाडिको एकदम सनलाइट एकदम राम्रो देखिरहेछ, सनसेट चाहिँ हो,
बेलुकाको भ्यू
बेलुकाको भ्यू। बेगनास ताल चाहिँ यतापट्टि यो रहेको छ।
बब्बाल छ, पहाडै छ, बब्बाल पुरै।
अझसम्म पनि हामी बेगनास तालमै रहेका छौँ। त्यसपछि हाम्रो यात्रा अब आज होटलमा हुन्छ। अनि यहाँबाट सिधा गएर होटलमा, यो चाहिँ सायद लाग्छ 17 नम्बरको, 27 या 27 नम्बरको वडा होला सायद है। यो पोखरा नगरपालिका महानगरपालिकाको। हाम्रो बस चाहिँ त्यहाँ पारी पारी छ। हामी चाहिँ यहाँबाट अब पारी जान्छौँ।
हामी पनि पारी जाँदैछौँ।
यो चाहिँ डुङ्गाहरू चढ्ने झर्ने ठाउँ, यो टिकट काउन्टर पनि त्यही रहेको छ डुङ्गाको लागि।
कसम के हो यो?
यहाँ चाहिँ डुङ्गाहरू अझै पनि बिच बिचमा रहेको छ। एकदम जस ठाउँ चाहिँ एकदम रमाइलो छ है। एकचोटि चाहिँ घुम्नै आउनुपर्छ, घुम्नै आउनुपर्ने ठाउँ हो। तपाईँहरू पनि यसो टाइम मिलाएर कुनै समय आउनुहोस् यसो घुम्नलाई, रमाइलो छ यो बेगनास ताल। बेलुकाको मौसम चाहिँ एकदमै चिसो छ, एकदमै चिसो छ पोखरामा चाहिँ। चिसोले खै छ के अब के भने चिसोमा त खास टक्क लगाएर खाने चिज अर्कै हो, के गर्नु अलि खान मिल्दैन नत्र त। जाडोको शीतन पनि छ के, जाडोको शीतन पनि छ। तर खान मिल्ने भए त जाडोको शीतन पनि हुन्थ्यो। जाडो त अति जाडो भइरहेको छ, भन्दा मेन जाडोले गाह्रो भइरहेको छ, जाडोले गाह्रो भइरहेको छ। हामी चाहिँ अब त्यो बेगनास तालको अघिको उसमा चाहिँ आइपुगेका छौँ बस स्टपनिर। अब फेरि हाम्रो यात्रा चाहिँ यहाँबाट गाडी चढेर
सर हजुरको च्यानलको नाम भन्नु न।
हिमाल दर्लामी, हिमाल दर्लामी 9977।
हजुर हिमाल।
ए होइन, हिमाल दर्लामी र यो गाडी हाम्रो है। अब यसमा चढेर फेरि हामी बस्ने ठाउँतिर जान्छौँ। चढ चढ चढ। गाडी चाहिँ यो रहेको छ अरनिको सुपर एक्सप्रेस, गाडी नम्बर यति यति है।
पर्सि कहाँ सक्यो बिर्ति के हुन्छ
पोखरा आइपुगेका छौँ हामी चाहिँ।
त्यो डिटेन 4 दिन भएर आएको म त,
पोखराको नाइट भ्यू हो। ए पोखराको
4 दिन डिटेन भएर मात्रै आएको।
कुन चोक हो भन्ने पनि थाहा भएन। बसको नाम चाहिँ
हुन्थ्यो नि। के गर्ने त अब? गाडी चाहियो।
क्युमा टन्नै छन्। जम्मा युट्युबमा भत्ता
ए
त्यहाँ आउँछ नि अहिले बनाउँछ।
हेलो, यो चाहिँ पृथ्वी चोकमा आइसकेका छौँ हामी। पृथ्वी चोक जस्तो लाग्छ मलाई।
एउटा गरौँ न एउटा
पृथ्वी चोकको के हो
लाइटै लागेको
6 बजेको छ पोखरामा गाइस, 6 बजिरहेको छ भर्खरको चाहिँ 6 बजेको।
नाइट भ्यू पोखराको।
यहाँ फाल्दो रहेछ
ए राम्रो आएन,
कस्तो फालेको लाइट
राम्रै नआउने। ए म ए लाइटै बालेको छैन, कसरी पो हुन्छ त नि? लाइट बालेको त
ठुलो लाइट वान भ्युज उता जाओस् न मेरो मोबाइलबाट उतातिर बाहिरतिर पनि जाओस् मेरो मोबाइलबाट, त्यहाँबाट खिचिदिनु।
त्यहाँ उता नानी
के नाचेछ केटाकेटीहरू? अँ त्यहाँ उयो दाइलाई खिचिदिनु।
दाजु उता नाचेको।
निस्किँदै गाडीमा ल्याइदिएर रहेछ। ए कहाँ कैलाली भनेको कहाँ यहाँ हो त?
नजिकैको होला कि तर
यहाँ हो त कैलाली।
कैलालीबाट आएर त।
म कैलाली लेखिरहेको छु, मोतीपुर कैलाली भनेर लेखिरहेको छु। आउँछ नि यहाँ यता कैलाली भनेको त अनि ए
अर्को नि टिकापुर टिकापुर नि
च्याउँदै
त्यही त टिकापुर कैलाली त्यही हो, टिकापुरतिर हो। टिका भनेको कैलालीको हो क्या। अस्मिताको घर चाहिँ टिकापुरमा
ओ पोखरा, पोखरा पोखराको आकाशे पुल कस्तो छ आएर
होइन, त्यसले पहेँलोमा हामी क्रस
हो। ल अङ्कलले पा गर्छ, अङ्कलले पा।
ल अहिले क्यामेराले हेर्छ है।
ए जाने काठमाडौँ अलिकति।
काठमाडौँ त धेरै हेर्छ
ए काठमाडौँ हुँदा चर्को छ।
हो। मलाई त्यो एकान्त कुरामा स्पिड
ए कति ठाउँमा
अझ होइन, उहाँ धोबीघाटमा गएर रोक्ने, तपाईँ रोक्ने यता आउन भनेर बोलाइदिइहाल्यो नि त।
ओ या हामी चाहिँ अब यो बस्ने ठाउँतिर जाँदैछौँ है त, बस्ने ठाउँतिर, बस्ने होटलतिर जाँदैछौँ। यो चाहिँ पोखराको फेवाताल जाने बाटो पनि हो है गाइस।
के भने त्यही बसेर जिस्कायो अनि त्यहाँ भात खायो।
अब छिराउनु परेन गाडी।
ए हजुर हजुर। लेक साइड है, लेक साइड, लेक साइड, लेक साइड, यो चाहिँ लेक साइड। लेक साइड जाने बाटोतिर फेवातालमा जान्छ एउटा। पल्लु के नीचे जो रखे रखे हे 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 हे।
किन त्यहाँबाट यता आउने क्या चोकबाट? किन यहाँबाट सिराउनु? 9 नम्बर भने त्यहाँ धेरै टाढा आउनुपर्छ क्या, त्यो ब्यारेकको अगाडि त्यहाँ पर्छ।
7, 8, 9 यस्तो होइन,
यतापट्टि छ, यता 15-16।
यता 15, 16 त्यो अनि फेवातालतिर जानेपट्टि कति हो?
आठछन् गाडी खै गाडी हो।
यहाँ 27 नम्बरको यता
गाडी यसरी पार्किङ गर्ने पाएको हटाउने।
चिसो आइरहेछ।
लगाइदियो बाबु, लगाइदियो। ओए हो आउने।
चढ्यो चढ्यो।
Left turn, left turn, left turn. Left turn, left turn, left turn. Oh, Pokhara, Pokhara.
यहाँबाट माथि यो
Lake side है गाइज, यो लेक साइड, पोखराको लेक साइड, पोखराको लेक साइडमा छौँ हामी चाहिँ।
लो अभि।
लेक साइडमा, लेक साइडमा, लेक साइडमा सबै बिचेसतिर। यो चाहिँ काठमाडौँको ठमेल र पोखराको लेक साइड एउटै हो है। हजुर, काठमाडौँको ठमेल र पोखराको लेक साइड एउटै हो, टुरिस्ट एरिया हो।
एक्सिडेन्ट लिएर आयो त्यहाँ।
गाइजहरू यहाँ घुम्न यस्तो घुम्ने ठाउँ छ, यस्तो घुम्ने ठाउँ छ, घुम्नु घुम्नुपर्छ हो।
रिजर्भ
आयो रप्पा।
उता लस्करै छ नि
हो आर्सन सर म्याम।
हामी त एयरपोर्ट साइडपट्टिबाट गएको भए ठ्याक्कै लस्करै ठ्याक्कै पुग्थ्यो, त्यही थियो।
अब यहाँ आइहाल्यो नि।
अब यो त ब्यारेक हेऱ्यो, अब यो लाइनकै भयो नि।
लाइनमा लाइनले त
हामी उताबाट आएको भए चाहिँ टाढो हुन्थ्यो।
हो हो के वाले बाप तो चला दो। नाइट घुम्न जानुपर्छ आज, नाइट घुम्न जानुपर्छ लेक साइडमा।
जानुपर्छ हजुर। त्यो फेवातालको टिकट काट्ने फेवातालको भन्दा अझै तल यो टर्निङ यसो गरेर अझै जानु।
11, 10।
रख दूं तेरी सरकार बना दूं, टेबल को तेरी बार बना दूं।
अब त्यहाँबाट
वैसे तो हूँ बादशाह मैं, आज रात तुझे स्टार बना दूं।
टर्निङको
ऐसा वो भी काम करा दूं, डांस फ्लोर तेरे नाम करा
टाटा भन्ने टाटा
यो गेट मैले यही गेट छैन
दूं। घूर के देखे जो कोई तुझको कान पे
टाटा।
यहाँबाट चाहिँ
उसके चार लगा दूं।
ल है गाइस, यो चाहिँ फेवातालको भ्यू छ है, नाइट भ्यू फेवाताल।
के नाच ले बेबी शैंपेन के शावर में, यार तेरे का फैन मिनिस्टर बैठा है जो पावर में।
होटलको नाम के रहेछ?
टप वान
के अरे?
अब यो म्युजिक बन्द गरिदिनु।
हुन्छ। ए म्युजिक
पूर्वेली चुलो गाइस, पूर्वेली चुलो।
म्युजिक बन्द गर्नु भन त। ए म्युजिक
फोन गर न खै।
ए अगाडि छ नि होटल टपन टपन होइन न।
के चाहिँ रे?
के भयो?
के अरे?
ल ल ल ल ल ल। पूर्वेली चुलो
के भयो?
यहाँनिर नाम लगाएर
hotel, homeland hotel,
एकछिन त्यसलाई phone गरेर ठ्याक्कै काट्नु न, उसमा ट्रु कलरमा आउँछ नि।
golden holiday,
होटल
टप वान छ कि
which hotel?
होइन, टप वान होइन।
कतिको अगाडि आउनुपर्छ दाइ?
A1 लेक पिसबाट A1
माथिबाट छिरेन कि म तलबाट छिरेर आएँ।
ए एकछिन बन्द गर्नु भन न त्यहाँ एकछिन।
हामी पूर्वेली होटलबाट छिर्यौँ भन्नु न।
ए महिमा एकछिन बन्द गरेको।
अब पार्किङ चाहिँ कहाँ रहेछ यसको?
ओके, हाम्रो
त्यसलाई पार्किङ देखाउनु भन्नु, पार्किङै
होटल चाहिँ आइसकेको छ हाम्रो टप वान है।
Top and top.
Okay, हाम्रो चाहिँ
म त यस्तो धुलोमा पनि झ्याल खोलेर खतम पार्दो रहेछ यार। हेर नाचेर सिटको टोपी कहाँ पुऱ्यायो।
काम छैन।
ल हामी चाहिँ पोखरा टप एन्ड टप होटलमा आज हाम्रो बसाइ हुन्छ।
यो पार्किङ देखाउन भन त्यसलाई।
हाम्रो जनताहरू है, यो जनताहरू hotel top and top, hotel top and top Pokhara hotel. के भयो?
This is not hotel. चल्ला चलै चल्ला चलै छ।
ओ
नतान न छोरी।
त्यो त ऊ त गडिन्छ, ऊ त गडी।
ओके, अब हामी बस्ने ठाउँमा आइपुगेका छौँ र
अस्मित सिंह
यता हाम्रो बसाइ यहीँ रहनु तपाईँहरू।
But this is not our hotel and that is our hotel. I think so.
Okay first time यतो चुप
अब हाम्रो चाहिँ खाना खाने बेला भएको छ अन्नपूर्ण भान्सामा। अन्नपूर्णको चाहिँ यस्तो छ यहाँभित्र भित्री चाहिँ जस खाना खाने ठाउँ। यो चाहिँ हेलो छोरीले खाना खाने ग्याङहरू, यिनीहरू खाना खाने ग्याङहरू छ। मासु नखाए, मासु धेरै मासु खाने यिनीहरू चाहिँ भैँसीको मासु खानेवालाहरू। भैँसी खाने कि के को कुकुरको डगको? ल यिनीहरू चाहिँ भैँसीको मासु खानेवालाहरू छ। यता चाहिँ के को मासु खानेवालाहरू छ? भैँसीको हो।
होइन
भैँसी खाने कि राँगा खाने हो कि
जे पनि खान्छ सर, मान्छे बाहेक जे पनि खान्छ।
कुकुर खाने? किचन सेक्सन। ल अलि तन्न तन्न खाने, तन्न तन्न खाने खाना चाहिँ अलि तन्न तन्न खानुपर्छ। कुन ग्याङ हो यो? के तिमीहरू भैँसीको मासु खानेवाला हो?
होइन, कुखुराको मासु।
कुकुरको हो?
कुखुराको मासु।
ए कुकुरको रहेछ। अरू नथपेर मासु चाहिँ थपी थपी खानुपर्छ है।
मासु थप्न मिल्छ?
त्यही मिल्दैन त भन्यो भने सबै मिल्छ। ओ नलजा क्या, अलि मासु चाहिँ अलि थपी थपी मागी मागी खा अलि मासु चाहिँ के लजाएर मासु अलि लजा थले थापे थापे खाने। सुन्यो, मासु चाहिँ अलि मागी मागी खाने, अरू नभए भने मासु चाहिँ। ल यिनीहरू राँगा तौली आयो, यिनीहरू भैँसीको मासु खान्छ। मासु अलिक थपी थपी खा। के लाग्थ्यो
खाने एकचोटि खा अनि भिडियो बनाउनु लाग्यो।
अब खाना यता चाहिँ के भैँसी खाने कि? हजुर भैँसी खाने होला नि मासु। होइन चिकन खान भन्न, चिकन कति खानु? भैँसी खाने हो कि भैँसी खाने? कुकुर पाए त।
अनि भन्दा भन्दै हाम्रो खाना सेट पनि आइसकेको छ। यो चाहिँ चिकन थाली सेट हो। अनि यो चाहिँ खान लागेको हिमाल सरले होइन, यो भाइले हो। लिनुहोस्।
म चाहिँ बहिनी हो, म चाहिँ बहिनी हो।
हेलो बहिनी, खान्छस् खैनी? ओके, यहाँनिर चाहिँ हाम्रो स्वस्तिका म्यामले चाहिँ भैँसीको मासुसँग भात ह्याप्स गर्नु लाग्नु भएको छ। यो चिकन हो र? चिकन भने के कुखुराको? चिकन भने के कुकुरको? ए कुखुराको।
यो एक्सचेन्ज गर्नु
किन
प्लिज, विङ्स के
अब त्यो चेन्ज गर्नु मिल्दैन, सरी फर that. यस्तो खाना छ। ल ल, अब चाहिँ हामीले अब खाना खाएर यसो घुम्दै घुम्दै जाने भन्ने प्लान छ हाम्रो।
Sir, we go home, you go home, we go home.
कति हेर्नु पऱ्यो कि यिनीहरू नक्कली हेरेर।
हेरे होइन कि सर, भ्लगमा आएको के सर?
यो नक्कली ग्रुपहरू, नक्कली ग्रुपहरू हो।
मैले यस्तो यस्तो गर्ला, यो पनि सेतो, यो पनि
हाम्रो सर चाहिँ किन मास्क लगाएर बस्नु भएर?
जाडो, मुखलाई पनि जाडो छ, के भने कानलाई मात्र ढाकेर भएन, मुखलाई पनि जाडो भएको छ। त्यही भएर यसो अब एउटा खाना खाइयो, अब निस्केर यसो घुम्दै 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 प्लान चाहिँ हाम्रो जनताहरू यसरी छरेर बसिराखेका छन्। जाडो पनि कस्तो जाडो हो, मलाई मात्र जाडो कि सबैलाई जाडो हो। जाडो हो। यो कुन चाहिँ हो यो?
भूतनी।
मैले त यहाँ त जङ्गली भूत देख्छु अब पोखरामा त होइन रहेछ।
भूतनी के भूतनी के
डिसेम्बर 25 क्रिसमस आउँदैछ, त्यही भएर क्रिसमसको लागि यो रुखहरू भइराखेको छ तयारी। को कोलाई खान मन लाग्छ यसो चिकन? ओहो टङ टङ बिरयानी हो क्या हो? बिरयानी
मटन बिरयानी हाउस रहेछ भित्रपट्टि।
हो,
चिकन र मटन दुइटै बिरयानी रहेछ भित्र।
बिरयानी खाने।
फ्लावरहरू कति हुने होइन?
ओहो यता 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 नजाम होला।
आज के फ्राइडे हो?
हो, नजाम भयो त्यता भन्ने प्लान आइरहेछ। पोखरा जुस घुम्नलाई चाहिँ मजा आउनु नि त, तर चिसो चाहिँ अति छ। खाना खाइयो, अब खाना खाइसकेपछि हामी फेरि अब बस्ने आफ्नो ठाउँतिरै, सुत्ने ठाउँतिर जाँदैछौँ। तपाईँलाई जाडो भएको छैन?
मलाई
अँ, अनि टोपी लगाउनु पर्दैन।
चिसो भएको छैन अहिले त।
त्यही हो नि। ग्याङहरू छाडिरहेको छन् पछाडि पछाडि। कति छाडिया भने, कति छाडियो।
एल्भिस आऊ।
Elvis Elvis Elvis.
बाबु समाते है, समाते बाबाले।